नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। चिकित्सा शिक्षा ऐनका विषयमा लामो समयदेखि राजनीतिक दल, नागरिक समाज, चिकित्सक र अन्य विभिन्न स्वार्थ समूहहरूबीच रस्साकसी चलिरहेको छ। चिकित्सा क्षेत्रको सुधार र चिकित्सा शिक्षा ऐनको माग गर्दै 18 दिनदेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ हाड जोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसी आमरण अनसनमा हुनुहुन्छ। एउटै विषयको माग गर्दै पटक पटक गरेर उहाँले 10 पटक अनसन बसिसक्नु भएको छ। यो उहाँको 11औं पटकको अनसन हो। चिकित्सा शिक्षा विधेयक अहिले संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिमा छलफलमा छ। के छ यो विधेयकमा जसमा अधिकांश सांसदहरूले संशोधन हालेका छन्? विधेयकमा के ल्याउन जरुरी छ? डाक्टर गोविन्द केसीको माग के हो अनि यसमा राजनीतिक दलहरूका अडान कहाँनिर हो? आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ यही समितिका एक सदस्य एवं नेपाली काङ्ग्रेसका सांसद जीवन परियार र डाक्टर गोविन्द केसीको यो अभियानका समर्थक अधिवक्ता ओमप्रकाश अर्याल। आउनुहोस्, कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिले म ओमप्रकाश सरबाट कुरा सुरु गर्न चाहन्छु। 18 दिन भइसक्यो डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ। अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस् न।
स्वास्थ्य अवस्था त एकदम नाजुक बन्दै गएको छ। बिस्तारै बोल्दाखेरि पनि उहाँको स्वास्थ्यमा तुरुन्तै असर पर्ने खालको स्थिति छ र त्यहाँ जो डाक्टरहरू खटिनु भएको छ उहाँहरूको भनाइअनुसार कुनै पनि समय जे पनि हुनसक्छ, दुर्घटना पनि हुनसक्छ भन्ने सम्मको
भनेको अत्यन्तै गम्भीर अवस्थामा
गम्भीर अवस्थामा पुग्नु भएको छ उहाँ।
जीवन सर, सुनिहाल्नुभयो, एकजना व्यक्ति, एकजना नागरिक जसले चाहिँ चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गरेर आमरण अनसनमा बसिरहेको छ, स्वास्थ्य अवस्था क्रिटिकल भइसकेको छ, कुनै पनि अवस्थामा जे पनि हुनसक्छ भनेर चिकित्सकहरूले भनिसकेका छन्। तपाईँहरूले चाहिँ त्यो अनसन नदेख्नु भएको कि नसुन्नु भएको कि वास्तै नगर्नु भएको?
पनि उहाँको स्वास्थ्य अवस्थाका बारेमा डे टु डे के भइरहेको छ, कस्तो छ भन्ने बारेमा हामीले पनि सूचना लिइरहेको अवस्था हो। यो चिकित्सा शिक्षा ऐनका बारेमा डाक्टर गोविन्द केसी मात्रै होइन, यो मुलुकमा राज्यले पनि यो चिकित्सा शिक्षालाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कसरी यो चिकित्सा ऐनलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा हामी चिन्तित छौँ। यो ऐन केपी शर्मा ओलीको सरकारको पालामा यो पार्लियामेन्टमा दर्ता भएको ऐन हो। त्यसकारण यो ऐन पार्लियामेन्टको प्रोसेसमा चाहिँ छ र अब अन्तिम अन्तिम चरणमा छ। म आज भन्न चाहन्छु यो ऐन संसदबाट पारित हुने अवस्थामा पुगेको छ। केदार भक्त माथेमा कार्यदलले तयार पारेको चिकित्सा शिक्षा सम्बन्धी जुन एउटा नीति बनेको थियो, को नीतिको सिफारिस गर्नुभएको थियो, सोही आधारमा नै हामी चाहिँ यो ऐन पारित गर्ने चरणमा छौँ। भने यो ऐन पारित हुँदैछ भने डाक्टर केसीको अनसनलाई लम्बाइरहनु राम्रो हुँदैन।
डाक्टर केदार भक्त माथेमाको प्रतिवेदन अनुसार नै आएको जुन विधेयक छ त्यो पास गर्ने भनेर त्यही प्रक्रियामा छौँ भनेर उहाँले भनिरहनु भएको छ। अहिले गोविन्द केसी जुन आमरण अनसनमा बस्नु भएको छ, उहाँको मुख्य माग चाहिँ के के हो त? आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त।
उहाँको चाहिँ मुख्य माग भनेको यही माथेमा आयोगको प्रतिवेदन र डाक्टर गोविन्द केसीको पनि सुझावहरू समेटेर ऐन आउनुपर्छ भन्ने हो। त्यसपछि केही मागहरू छन् त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित, त्यहाँ चाहिँ सहायक डिनहरूको नियुक्ति, क्याम्पस प्रमुखहरूको नियुक्ति, त्यसपछि चाहिँ त्यो जुन स्वायत्तता दिने, आइओएमलाई स्वायत्तता दिनेसँग सम्बन्धित विषयहरू, त्यहाँको जो पदाधिकारी जसले गलत कामहरू गर्नुभएको छ, स्वार्थ समूहको हितको लागि काम गर्नुभएको छ बढी, उहाँहरूलाई बर्खास्ती गर्ने कुराहरू र अरू बाँकी भनेको स्वयं उहाँ जहाँ कार्यरत हुनुहुन्छ शिक्षण अस्पतालमा त्यहाँका सुधारका कुराहरू पनि छन्। त्यसकारण यसका तीनवटा आयामहरू छन्।
जस्तो उहाँले जुन जुन मागहरू सुनाउनु भयो, यो मागहरू त नागरिकलाई नै केन्द्रबिन्दुमा राखेर गरिएको देखिन्छ। तपाईँहरू नागरिकको प्रतिनिधि भन्नुहुन्छ, नागरिकलाई केन्द्रबिन्दुमा राखेर माग गरिएको कुरा त नाजायज कहाँनिर भएर यति धेरै रस्साकसी किन परिरहेछ?
होइन कल्पनाजी, मैले यो नाजायज भनेकै छैन पहिलो कुरा।
त्यसो भए
त्यसैले के हो भने उहाँले राखेका कतिपय विषयवस्तुमा हामी पनि त्यसको समर्थनमै छौँ। एउटा कुरा के भएको छ भने अहिले सञ्चार माध्यममा कतिपय कुरा सत्य घटनाहरू आएका छन् भने कतिपय चाहिँ अब कपोकल्पित घटनाहरू पनि सञ्चार माध्यममा आएको छ र एउटा खालको चाहिँ आम पब्लिकलाई चाहिँ एउटा खालको गलत सन्देश पनि दिइरहेको अवस्था छ भन्ने मलाई लाग्छ।
कस्तो गलत सन्देश?
किनभने अहिले तपाईँको चाहिँ विभिन्न छापा माध्यमहरू अथवा सञ्चार माध्यमहरूमा अब त्यहाँ भएका भित्र पार्लियामेन्टको समितिमा भएका कतिपय सकारात्मक ढङ्गबाट चाहिँ हामीले कतिपय चाहिँ तपाईँको चाहिँ हामीले त्यो ऐनलाई पारित गर्न खोजिरहेका छौँ। मलाई लाग्छ गोविन्द केसीले यो सबै हाम्रो प्रतिवेदन हेरिसक्नुभयो भने होइन, उहाँलाई लाग्छ मैले नउठाएको माग पनि कसरी ल्याउनु भयो पार्लियामेन्टका मेम्बरहरूले भन्नुहुन्छ भोलि।
त्यो प्रतिवेदन आइसकेपछि यो मैले त उठाएकै थिइनँ, यति राम्रा कुराहरू पनि पार्लियामेन्टको मेम्बरले ल्याउनु भएको छ भन्ने कुरा पनि आउँछ। यहाँ चाहिँ के हो भने पार्लियामेन्टले कुनै यस्तो सबै कुरा कमजोरी गरिरहेको छ अथवा तपाईँको संशोधनकर्ता मान्यहरूले जे जे राख्नु भएको छ हुबहु आउँदैछ होइन, अथवा गोविन्द केसीको माग सम्बोधनै हुँदै छैन त्यहाँ, यी यावत कुराहरू चाहिँ आइरहेको अवस्था छ। गोविन्द केसीको माग भनेको के हो त भने चिकित्सा शिक्षा ऐन यथाशीघ्र पारित गरियोस् भन्ने हो। मैले बुझेसम्म है, अब मैले पनि उहाँहरूसँग भेटघाट गरेको छु, उहाँको माग पढेको छु।
तर पारित गरियोस् उहाँले भन्नुभयो त जुन दफा 12 र 13 को कुरामा बढी विवाद आइरहेछ नि।
तसर्थ यो ऐन अब दफा 12 र 13 उहाँलाई थाहा पनि थिएन होला, दफा 12 13 मा के के थियो भनेर उहाँ अनसन बस्ने बेला मलाई जानकारी पनि थियो कि थिएन। अब यो अनसन बस्ने क्रममा विगत केही दिनदेखि यो दफा 12 र 13 को चर्चा भएको छ। अब अनसन बसिरहनु भएको छ, म ड्यु रेस्पेक्ट उहाँलाई भन्न चाहन्छु। अनसन बसिरहँदाखेरि थप मागहरू पनि त्यहाँ जोडिँदै जाने हो भने यसले चाहिँ कहीँ कतै पनि पुर्याउँदैन। त्यसैले मेरो उहाँलाई सम्मान छ होइन, यो यति लोकप्रिय कार्यक्रममा मैले बोलिरहेको छु। त्यसैले कुरा के हो त भने हामीले ल्याउन खोजेको ऐनमा होइन जनतालाई अथवा पब्लिकलाई, आम नागरिकलाई हित हुने गरी सकेसम्म हामीले ऐन ल्याउनुपर्छ। तर पार्लियामेन्टभित्र पनि के हो भने त्यहाँ पार्लियामेन्टभित्र पनि मलाई लाग्छ एउटै राजनीतिक पार्टी छैन, एउटै सिद्धान्त भएको पार्टी छैन, एउटै दर्शन भएको पार्टी छैन। संविधान त एउटा सहमतिको दस्तावेजबाट हामीले पारित गरेका छौँ भने ऐन पनि के हो त भने सकेसम्म हामीले चाहिँ यसलाई चाहिँ आम जनतालाई फाइदा हुने गरी, आम जनताको पक्षमा हुने गरी हामीले निर्णय गर्ने हो। नेपालका जनता भनेका सबै बराबर हो नि त।
डाक्टर गोविन्द केसीको माग पनि यही नै हो जहाँसम्म मलाई लाग्छ।
हजुर
काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म मेडिकल कलेज खोल्न नदिने, 2 करोड 80 लाख जनसङ्ख्यामा 40 लाख जनसङ्ख्या बसेको ठाउँमा चाहिँ भग्रेल्ती मेडिकल कलेजहरू हुने अनि दूर दराजका जनताले चाहिँ स्वास्थ्य सेवा सुविधा नपाउने,
ठिक ठिक। म कल्पनाजी तपाईँलाई भनौँ, अहिले त्यो दफा 12 मा ठिक यही कुरा छ तपाईँले जो उठाउनु भयो हो।
10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने,
काठमाडौँ उपत्यकाभित्र त्यसमा पनि किटानी गरिएको छ, काठमाडौँ, ललितपुर र भक्तपुरभित्र अब यो ऐन जारी भएको 10 वर्षसम्म आशयपत्र दिने छैन भनेको छ। त्यो दफा सुन्नु सुन्नु, आशयपत्र दिने छैन भनेको मेडिकल कलेज खोल्न पाइने छैन होइन।
आशय पत्र दिइने छैन मात्रै हो। अनि पाइसकेकाहरूले चाहिँ।
त्यही त म भन्दैछु, दफा 12 कै कुरा गरौँ न। दफा 12 मा हामी आइसकेपछि दफा 12 कै कुरा गर्नु पर्यो। दफा 12 मा जो प्रस्तावित भएर आएको जो ऐन छ, एउटा कमा र फुलस्टप पनि परिवर्तन गर्दै छैनौँ हामीले, जस्ताको तस्तै पारित गर्दैछौँ।
ओमप्रकाश सर, जस्तो संसदमा विधेयकको विषयमा छलफल गर्ने त सांसदहरूको सार्वभौमिक अधिकारको विषय हो, तर संशोधन नै गर्नु हुँदैन, यो विषय जस्ताको तस्तै पास गर्नुपर्छ भनेर उठाउने आवाज चाहिँ कति जायज हुन्छ, तपाईँलाई के लाग्छ?
हजुर हजुर। अब यो मान्य सांसदज्यू पनि हुनुहुन्छ यहाँ होइन, विथ ड्यु रेस्पेक्ट संसदको पनि विशेषाधिकार छ, त्यसलाई हामीले मान्छौँ। खास गरेर हाम्रो डर के हो भने स्वार्थ समूहले संसदलाई पनि प्रभाव पार्यो भन्ने हो। केही सांसदहरू लाग्नु भएको छ त्यहाँ, तर उहाँहरूलाई पनि स्वार्थ समूहले घेराबन्दीमा पार्यो भन्ने हो हाम्रो चाहिँ महसुस गराइ।
कसरी?
स्वार्थ समूह यति बलियो भयो कि त्यो स्वयं संसदको समितिमा छिरिरहेछ। सांसदहरूले स्वयं आफू नै स्वार्थ समूहका मान्छेहरू हुन्, आफू नै।
त्यो त हामीले व्यवस्था नै त्यस्तो ल्याइसक्यौँ, समानुपातिक व्यवस्था गरेर ल्याइसक्यौँ भनेपछि त त्यसलाई भले कुन तरिकाले ल्याइएको थियो र त्यसलाई कसरी प्रयोग गरे राजनैतिक दलहरूले भन्ने कुरा छुट्टै बहसको विषय हो।
हजुर हजुर।
तर सांसद मानेर उहाँहरू त्यहाँ छिरिसकेपछि त उहाँहरूको अधिकारको त सम्मान गर्नु पर्ला नि त।
होइन, उहाँहरूको अधिकार भनेको पनि छुट्टै अधिकार त होइन नि, हामीले डेलिगेट गरे अधिकार त हो नि। संविधानले दिए पनि आखिरी जनताको हितको लागि प्रयोग गर्ने नै हो त्यो। कुनै स्वार्थ समूहको लागि, कसैको चाहिँ उद्योग धन्दा व्यापार व्यवसायको लागि गरे त होइन नि त्यो, आम जनताको हितमा हुनु पर्यो नि। अब जहाँसम्म दफा 12 मा उल्लेख गरिएको कुरा छ, त्यो चाहिँ आशयपत्र नदिने भन्ने चाहिँ छ होइन। तर अहिले जसले पहिल्यै आशयपत्र लिइसकेका छन् उनीहरूको लागि सम्बन्धन पाउने गरी त्यो पनि अब ऐनले नै ग्यारेन्टी गर्ने जस्तो, भोलि आयोगले निर्णय गर्ला नगर्ला होइन, आयोगको कुरा हो नि त्यो त। त्यो मनसाय पत्र लिँदैमा स्वतः सम्बन्धन पाउँछ भन्ने छैन नि। तर अहिले स्वार्थ समूह यति हाबी भइदिए कि उनीहरूले हाम्रो चाहिँ यो ऐनले नै त्यो कुराको ग्यारेन्टी गरिदियोस्, सम्बन्धनको पनि ग्यारेन्टी गरिदियोस् जस्तो गरेर त्यो अभिव्यक्ति पनि त्यस्तै छन् कतिपय सांसदहरूको जो स्वार्थ समूहको प्रतिनिधित्व गरेर आउनुहुन्छ त्यहाँ।
एक दुईवटा कलेजहरू छन् जसले आशय पत्र लिइसकेका छन् र पूर्वाधार पनि तयार गरिसकेका छन्।
हजुर
मनमोहन कलेज भनौँ, अरू कलेजहरू पनि छन्।
हजुर।
हामी सार्वजनिक निजी साझेदारीको अवधारणामा अगाडि छौँ, लोकतन्त्रमा छौँ। एउटा मान्छेले लगानी गरेको छ भने अब चाहिँ तैँले चलाउन पाउँदैनस् भनेर व्यक्तिको सम्पत्ति राज्यले अब हामीले हस्तक्षेप गरेर खरिद गर्छौँ भन्न मिल्छ कि मिल्दैन होला? कस्तो नजिर बस्छ होला पछि फेरि?
पहिला कुरा यो चाहिँ डाक्टर केसीले भन्नुभएको कुरा कुनै स्वेच्छाचारी कुरा होइन, यत्तिकै भित्रबाट आएर गरे चाहिँ होइन है। त्यो चाहिँ माथेमा आयोगको प्रतिवेदनले भनेको कुरा हो। माथेमा आयोगले 6 महिना लगाएर बनायो, त्यो प्राविधिकहरूले भनेर गरे हो त्यो होइन। अब त्यो कुरा त उल्टिया छैन नि। माथेमा आयोगले गरेको कुरा त्यस्तै प्राविधिकको अर्को टोलीले चाहिँ त्यसलाई होइन यो चाहिँ गलत रहेछ भनेर गलत रहेछ भन्ने कुराको निचोड निस्किया छ र त्यो हुनु पर्यो नि त। प्रक्रिया त त्यहाँबाट सुरु हुनुपर्ने होला नि। माथेमा आयोगको प्रतिवेदन पनि ठिक हुने, अनि चाहिँ माथेमा आयोगको प्रतिवेदन ठिक हुँदा हुँदै चाहिँ संसदले अथवा चाहिँ जनप्रतिनिधिले अर्को निर्णय गर्न मिल्छ यत्तिकै चाहिँ टेबलमा बसेर भन्ने चाहिँ मलाई लाग्दैन।
जीवन सर के भन्नुहुन्छ, माथेमा आयोगको प्रतिवेदन सरकारले नै ओन गरिसकेपछि अब फेरि त्यो प्रतिवेदन अनुसार त अगाडि बढ्नु पर्यो नि।
अब एउटा कुरा यो छलफलमा के राख्नु मन लाग्यो मलाई भने, पहिलो कुरा यो मुलुकमा चाहिँ यो चिकित्सा क्षेत्रमा धेरै विकृति विसङ्गतिहरू रहे, यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हामी सबैको मान्यता रह्यो। अहिले जुन विद्यार्थी भर्ना प्रक्रिया, तपाईँको चाहिँ प्रवेश परीक्षा र तपाईँको चाहिँ शिक्षण शुल्क लगायतका विषयमा यति धेरै अनियमितता छ नि, ती अनियमितताहरू सबै कुराहरू चाहिँ यो मलाई लाग्छ यो माथेमा कार्यदलको सुझावमा पनि केही कुरा समेटिएका छन् भने हाम्रो समितिले पनि तयार पारेको प्रतिवेदनमा यो छ। त्यसैले गर्दा अहिले यो कुराहरू चाहिँ अहिले हामी ऐनमा समेट्न खोजिरहेका छौँ।
समस्या कहाँनिर हो भने जस्तो तपाईँकै समितिमा पनि जो जो सांसदहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य प्रतिष्ठानहरूमा लगानी छ।
अब एउटा कुरा यस्तो छ, म तपाईँलाई निवेदन गरौँ,
यदि म तपाईँलाई यदि उहाँहरूको त्यहाँ लगानी हुन्थेन भने यो विधेयक जस्ताको तस्तै पास गर्नु उहाँहरूलाई कुनै आपत्ति हुन्थेन होला, त्यही होइन समस्या?
होइन होइन होइन, यो गलत, यो चाहिँ गलत सन्देश भयो होइन। म यहाँलाई निवेदन के गरौँ भने विगत 3 वर्षदेखि हामी पार्लियामेन्टमा अथवा संविधान सभामा प्रवेश गरेदेखि नै हाम्रो पार्लियामेन्टभित्र 11वटा यस्ता समितिहरू छन्। त्यसमध्येको एउटा यो महिला बालबालिका समिति हो, जसमा हामी 4वटा मन्त्रालयको काम गर्छौँ। तर अहिले मलाई के लाग्छ भने यी जुन ऐन बनाउने जुन उपसमितिहरू बनेका छन् ती समितिहरूमा जस्तो अहिले ओमप्रकाश सरले केही हिन्स गर्नुभएको छ, ती मान्यज्यूहरू एकजना पनि हुनुहुन्न, यो कुरा चाहिँ क्लियर हुनुपर्छ। त्यसपछि के हो त भने हामीले यो उपसमिति तयार पारिसकेपछि हाम्रो यो प्रतिवेदन पनि फुल समितिमा जान्छ होइन। फुल समितिमा गइसकेपछि पनि त एक दुईजनाको कुराले मात्रै त्यो चाहिँ ऐन प्रभावित हुँदैन, किनभने त्यो त सिङ्गो समितिले पारित गर्नुपर्ने विषय हो। यदि त्यसो छ भने पनि फेरि 601 पठाउन पुग्छ, पार्लियामेन्टमा जान्छ। पार्लियामेन्टमा पनि यहाँ गम्भीर समस्या आइरहेको रहेछ, समितिले दिएको प्रतिवेदनमा पनि गम्भीर त्रुटि देखियो मान्नुहोस्, कुनै स्वार्थ समूहका धेरै कुरा परे अथवा त्यसलाई पर्नु हुँदैन थियो भन्ने एउटा पार्लियामेन्टलाई लाग्यो, सार्वभौम पार्लियामेन्टलाई लाग्यो भने परिवर्तन गर्न सक्ने अधिकार छ। त्यसैले गर्दा म आजको दिनसम्म के भन्छु भने हामीले जुन काम गरिरहेका छौँ, हामी कुनै पनि एबिसिडी स्वार्थ समूहको पक्षमा लागेर हामी निर्णय गर्दै छैनौँ। तर कुरा के हो भने हामी राज्यका निमित्त कानुन बनाउँदैछौँ है, यो कुरा बिर्सनु हुँदैन। राज्य भनेको त के हो त भने सबैलाई समान दृष्टिबाट हेर्ने पनि त होला नि। म तपाईँलाई निवेदन गरौँ, अहिले यो ऐन बनाउँदै गर्दा आशय पत्र प्राप्त गरेका केही मेडिकल कलेजहरूलाई सरकारले चाहिँ तिमीले आशय पत्र प्राप्त गर्यौ र त्यो मेडिकल कलेज खोल्नका लागि यो पूर्वाधार तयार पार भनेर लिखित रूपमा तपाईँको चाहिँ कुनै सङ्घ संस्थालाई दिएको होला मान्नुहोस्। अब उसले तयार पारिसक्यो, सारा इन्फ्रास्ट्रक्चर बनाइसक्यो। मेडिकल कलेज खोल्न त यो 2-4 हजारले 10-20 हजारले त हुने होइन होला, 2-4 लाखले हुने पनि होइन होला, यो त करोडौँको लगानी होला। सम्पूर्ण कुरा पूर्वाधार तयार पारिसकेका छन्। आशय पत्र प्राप्त गरेका यदि कुनै अर्गनाइजेसनले भने त्यसलाई चाहिँ ती संस्थाहरूलाई चाहिँ यो ऐनले सम्बन्ध दिनलाई बाधा पर्ने छैन भन्ने ढङ्गले चाहिँ हामीले कुरा उठाइरहेका छौँ। यो कुरा सत्य हो, यो कुरा सत्य हो हेर्नुहोस् होइन, किनभने विगतमा राज्यले गरेको गल्ती कमी कमजोरी हो।
त्यही नै हो भनेको कुरा।
यो राज्यले गरेको कमी कमजोरीलाई पनि फेरि हामीले सम्बोधन गर्न सकेनौँ भने मलाई लाग्छ एउटा पक्ष त अन्यायमा पर्छ नि त। अब यो समग्र मेडिकल कलेजलाई कसरी क्वालिटीयुक्त बनाउन सकिन्छ, कसरी तपाईँको चाहिँ यिनीहरूलाई बिस्तारै तपाईँको चाहिँ एउटा आम नागरिकको हितमा ल्याउन सकिन्छ भन्ने पक्ष चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
ओम सर, जस्तो अहिले गोविन्द केसीले जुन माग राख्नु भएको छ, मनमोहन कलेज भनौँ अथवा अहिले 4-5वटा कलेजको कुरा आयो, यी कलेजहरूले आशयपत्र पाइसकेको हुनाले उहाँले भने जस्तो लगानी भइसकेको छ, अब खोल्न दिनुपर्छ भन्ने उहाँको मनसाय हो।
हजुर,
यही अनुसारले यो ऐनले बाधा पर्दैन भनेपछि गोविन्द केसीको बटम लाइन पनि यही नै हो सायद। तपाईँहरूले यो विषयलाई चाहिँ अलिक इगोको विषय बनाउनु भएको हो कि?
होइन, यो चाहिँ अघिल्लो केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै सल्टेको विषय हो। कतिपय कलेजको सम्बन्धमा त्यसको व्यवस्थापन गर्ने, कसैले सम्पत्ति लगानी, हजुर हजुर हो।
त्यो विषय टुङ्ग्याएको भएर नै उहाँले 10औं अनसन तोड्नु भएको हो नि, होइन?
अब त्यही कुरा अहिले उल्ट्याउने तिनै नेताले होइन, जसले चाहिँ हिजो सही गर्नुभएको थियो उहाँहरूले नै अर्को अर्को अभिव्यक्ति दिने, अब कति चाहिँ त्यो पनि उहाँहरूको नैतिकताको विषय पनि होला। किन भन्दा राज्यले चाहिँ सम्झौता गरिसकेको, राज्यको तर्फबाट सम्झौता गरेको हो। हस्पिटलै नचलो भनेको छैन मनमोहनलाई, हस्पिटल त चलिरहेछ नि उहाँहरूको हस्पिटल नै अब एक्सपान्सन गरेर बेडहरू थपेर अरू सेवा सुविधाहरू थपेर पनि गर्न सक्नुहुन्छ। त्यसकारणले यसमा मूल कुरा भनेको माथेमा आयोगको प्रतिवेदन नै हो। माथेमा आयोगले प्रतिवेदन बनाउँदाखेरि यी सबै कुराहरू विचार गरेका छ भन्ने हामीलाई लाग्छ।
भनेको अहिले भइरहेका आशयपत्र पाइसकेका यी कलेजहरू खुले भने चाहिँ चिकित्सा क्षेत्रमा फेरि विकृति निम्तिन्छ भने के फरक के पर्छ भन्ने मात्रै हो।
हजुर, विकृति छ नि, होइन? हजुर, विकृति धेरै हुन्छ यसमा।
अहिले
जसले चाहिँ मेरिट लिस्टमा नाम निकाल्छ उनीहरूले भर्ना हुन पाउँदैनन्। मेरिट लिस्टमा नाम ननिस्केका, प्रक्रिया नै पुरा नगरेका, ओपन हाउस काउन्सिलिङ भन्ने हुन्छ, ओपन हाउस काउन्सिलिङ नै पुरा नगरेका मान्छेहरूलाई कलेजले भर्ना लिइरहेछ र तोकिएको शुल्कभन्दा 4 गुणा 5 गुणासम्म बढी लिएर पनि गरेको छ। त्यहाँ चाहिँ कोही बोलेको देखिँदैन, होइन? यो क्षेत्रको विकृति विसङ्गति अन्त्य गर्ने भनेदेखि त ती मेडिकल कलेजवालाले गरेको यो ज्यादतीको विरुद्ध बोल्नुपर्ने नि। नियमनकारी निकायले नियमन गर्न सकिरहेको छैन, अहिले नै सकिरहेको छैन। अहिले हेरौँ न, भैरवाको युनिभर्सल कलेज र चाहिँ वीरगन्जको नेसनल कलेज, उहाँहरूले चाहिँ मेरिट लिस्टभन्दा बाहिर गएर जसरी चाहिँ अधिक रकम चाहिँ असुलेर भर्ना गर्नुभयो, त्यसलाई चाहिँ नियमन गर्न आइओएमलाई समस्या पर्यो। पछि कोर्टले मात्रै त्यो कुरालाई करेक्सन गर्यो। कोर्टले करेक्सन गरिसकेपछि आदेश दिएपछि पनि त्यो कार्यान्वयन गर्न मान्नु भएन उहाँहरू। ती चाहिँ जसलाई चाहिँ गोविन्द केसीले त्यस्तो प्रवृत्तिलाई माफिया प्रवृत्ति भन्नुहुन्छ, त्यसको बारेमा किन नबोल्या त? आशंका त्यहाँनिर हुन्छ।
जीवन सर, जस्तो उहाँले भन्नुभयो यति धेरै समस्या छन्, यति धेरै व्यथिति छन्, मन लागि लिएका छन्। स्वास्थ्य भनेको त नागरिकको एकदमै संवेदनशील विषय हो नि त।
ठिक हो,
स्वास्थ्य भनेको जीवनको सवालको कुरा हुन्छ। तर यो विषयमा तपाईँलाई उनीहरूले गरेको लगानीको चाहिँ यत्रो चिन्ता लाग्यो अनि जनताको स्वास्थ्यको चिन्ता चाहिँ लागेन?
होइन यहाँले कसरी बुझ्नुभयो? मैले सुरुमा पनि के निवेदन गरेको थिएँ भने यो मेडिकल एजुकेसनमा देखिएका विकृति र विसङ्गतिहरूलाई नै तपाईँको नियमन गर्नका लागि यो ऐन ल्याइएको भनेर सुरुमा पनि भनेको। म आफै यस्तो व्यक्ति हो कि मैले त्यो पार्लियामेन्टको हाम्रो समितिमा यो युनिभर्सिटीका सबै भिसीहरू आउनुभएको थियो, डिनहरू आउनुभएको थियो चिकित्सा क्षेत्रका। उहाँहरूले त यति धेरै विरोध गर्नुभयो नि, हाम्रो छुट्टै स्वायत्त ऐन हुँदाहुँदै युनिभर्सिटीले आफ्नो युनिभर्सिटीको ऐन लागू गरेर जुन चिकित्सा शिक्षा दिनुपर्ने काममा हामीले गर्दा गर्दै यो हाम्रो टाउको माथि अर्को कस्तो किसिमको ऐन ल्याउँदै हुनुहुन्छ भनेर सारा भिसीहरूको चाहिँ लगभग एकमत छ। हेर्नुहोस्, अहिले तपाईँलाई म भनौँ, काठमाडौँ विश्वविद्यालय मात्रै होइन, त्रिभुवन विश्वविद्यालय मात्रै होइन, यहाँ तपाईँको चाहिँ बिपिकेआइएचएस छ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, होइन, अरू पनि सङ्घ संस्थाका विभिन्न किसिमका चाहिँ अब सङ्घ संस्थाहरू छन्। यी जो मेडिकल एजुकेसन दिइरहेका छन् ती संस्थाले त यो ऐन चाहिँ ल्याउनै हुँदैन, आवश्यकै छैन, सबै काम राम्रो भइरहेको छ भन्नेहरूका लागि मैले के भनेको छु भने यदि आजको दिनसम्म तपाईँहरूले राम्रोसँग व्यवस्थित गर्न सकेको भए यो ऐन यो टेबलसम्म आइपुग्दैन थियो भनेर भन्ने मान्छे नै म हो। त्यसैले गर्दा म यो भनिरहेको छैन कि हामीले ल्याउन लागेको ऐनले भविष्यमा एउटा कुरा म ध्यान रेकर्ड गर्न चाहन्छु, तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो ऐन आउने बित्तिकै के जादुको छडी जस्तै हुन्छ? यो ऐनमा आउने, ऐनमा नियुक्ति भएको कार्यकारी उपाध्यक्ष लगायतले गर्ने सबै काम ठिक होला त्यो पनि भन्न सकिन्न। भोलि यिनैका विरुद्ध पनि भोलि अनसन बस्नुपर्ने, हामीले आवाज उठाउनु पर्ने दिन आउन सक्छ। यो कुरा पनि महत्त्वपूर्ण कुरा छ। तसर्थ के हो त भने हामीले गर्न खोजेको काम चाहिँ पवित्र उद्देश्यका साथ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले कुनै पनि पार्लियामेन्टले विशेष गरी अझ म त भन्छु कुनै पनि स्वार्थ समूहका पछाडि लाग्ने होइन। हामीले गर्ने के हो त भन्दा सामाजिक न्याय गर्ने हो। एउटा कुरा मान्नु होला, सामाजिक न्याय त गर्नु हुँदैन भन्ने यदि लाग्छ भने त त्यसको भन्नु केही पनि छैन।
सामाजिक न्याय ठिक छ, सामाजिक न्याय गर्ने हो भने अहिले जति पनि जुन कलेजहरू खुल्न खोज्दैछन् यी कलेजहरूले कसरी विद्यार्थीहरूबाट शुल्क असुलिरहेका छन्, उनीहरूसँग कति सहिया छ, बिरामीको अवस्था नभएर कतिपय कलेजहरूले त पशुपतिको वृद्धाश्रम ल्याएर पनि देखाएका भन्ने पनि त आइरहेका हुन्।
ठिक हो, होइन, त्यो कुरालाई ध्यान नदिएको भन्ने पटक्कै छैन।
ती कुराहरूलाई चाहिँ ध्यान, त्यो चाहिँ सामाजिक न्यायभित्र पर्दैन र
हेर्नुहोस् है, हामीले त्यसै भएर हामी पटक पटक नेपाल सरकारलाई समय समयमा तपाईँले चाहिँ हाम्रो महिला बालबालिका समितिले शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयले दिएका निर्देशन एकपल्ट ल्याएर अध्ययन गरिदिनु होला। हामीले के के विषयमा निर्देशन दिएका छौँ, होइन?
निर्देशन मात्रै भयो, नियमन भएन, अनुगमन भएन, त्यो त छ।
यस्तो हो नि त। कुरा के हो भने नियमनकारी संस्थालाई भन्नु पर्यो, यो चाहिँ नियमनकारी संस्थालाई पनि यहाँले बोलाएर भनिदिनु पर्यो, होइन?
त्यो त बोलाएर तपाईँहरू समितिमा छलफल गर्नु पर्यो नि।
होइन, गरेका छौँ त, त्यो त नगरेको त कुरै नगरिकन त भन्नै मिल्दैन। आजको दिनमा समस्या छ, यो समस्या हल गर्नुपर्छ, यो समस्या समाधान गर्नुपर्छ, त्यसैका निमित्त यो ऐन अगाडि बढेको छ र ऐन पारित गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
ओमप्रकाश सर, जस्तो उहाँ गोविन्द केसी एउटा निष्ठावान व्यक्ति हुनुहुन्छ, इमान्दार व्यक्ति हुनुहुन्छ, सादगी हुनुहुन्छ, लाखौँ नागरिकको स्वास्थ्यको विषयलाई मध्यनजर गरेर नै उहाँ अनसन बस्नुभएको होला।
हजुर,
तर भोलि फेरि त्यसै गरी कुनै एक व्यक्ति यो ऐनमा यो यो विषय संशोधन गर्नुपर्छ भनेर अर्को व्यक्ति अनसनमा बस्यो भने उसलाई चाहिँ राज्यले सुन्ने कि नसुन्ने?
त्यो चाहिँ उसले उठाएको मुद्दालाई हेर्नुपर्छ। कुनै निहित स्वार्थ राखेर गरेको छ भनेदेखि लेजिटिमेट हुँदैन।
निहित स्वार्थ त त्यो व्यक्ति अनुसार फरक हुन सक्छ नि, समूह अनुसार फरक हुन सक्छ नि।
हजुर होइन, त्यो बुझिन्छ, त्यो बुझिन्छ। यो चाहिँ अहिले गोविन्द केसीले जे माग राख्नु भएको छ यो संविधानभित्रको हो, स्वास्थ्यको अधिकार संविधानले उल्लेख गरेको छ र यो चाहिँ गरिब दूरदराजको मान्छेको पहुँचमा पुग्नुपर्छ भन्ने कुरा हो, त्यसलाई केन्द्रबिन्दुमा राखेर गर्नुभएको छ।
जो अब हामीलाई थाहा छ बिहान खाएनौँ भने बेलुका नखाई हामी रहन सक्दैनौँ, कति गाह्रो हुन्छ।
हजुर हो,
तर 18-18 दिनसम्म उहाँ अहिले भोकै बसिरहनु भएको छ।
हजुर हो।
एक व्यक्ति जो आमरण अनसनमा बसिरहेको छ, तपाईँहरू चाहिँ उहाँको अभियानमा समर्थकको रूपमा हुनुहुन्छ। यस अगाडि पनि 10 पटक अनसन बस्नुभयो, अहिले 11औं पटक उहाँ अनसनमा हुनुहुन्छ। लाखौँ व्यक्तिको स्वास्थ्यमा न्याय गर्नुपर्ने एक व्यक्तिले आफ्नै स्वास्थ्यमाथि अन्याय गरिरहेको छ र तपाईँहरूले त्यसको समर्थन गरिरहनु भएको छ। यसको विकल्प दिन नसकेर हो अथवा किन?
यो चाहिँ उहाँले रोजेको विकल्प हो। अब त्यस्तो विकल्प भोलि हामीले पनि रोज्नुपर्ने हुनसक्छ, किन भन्दा जसरी अहिले एक किसिमले प्रोपोगान्डा पनि मचाउन खोजिरहेछ, स्वार्थ समूहले खेलिरहेछ, त्यहाँ पनि उनीहरू चाहिँ उनीहरूको आफ्नो नागरिक समाजसम्म पनि बनिसकेका छ। हेर्नुहोस्, डाक्टर गोविन्द केसीले रोज्नुभयो त्यो विकल्प, त्यो उहाँको कुरा हो। हामीले चाहिँ अनसन बस्नुहोस् भनेर भनेको छैन, हामीले अनसन रोक्नुपर्छ भनेको मान्छे हो वास्तवमा, अनुरोध पनि गरे हो। तर भोलि यस्तो विकल्प अरू सुनवाई भएन, अरू कुनै हिसाबले पनि सुनवाई भएन भने सत्याग्रहको बाटोमा हामी पनि लाग्नुपर्ने हुनसक्छ। त्यो सङ्केतहरू देखिया छ, ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा मान्छेहरू आएका छन्, यो प्रकरणमा जोडिएका छन्, रिले अनसनहरू सुरु भएका छन्।
तपाईँहरूले पनि अलिक दबाबमूलक चाहिँ अन्तिम समयमा मात्रै थाल्ने देखिन्छ। अहिले पनि जो चिकित्सकहरू आन्दोलनमा हुनुहुन्छ, कालोपट्टि बाँधेर कतिपय काम गरिरहनु भएको छ, कतिपय ठाउँमा ओपिडी र इमर्जेन्सी सेवा पनि बन्द गर्ने भनेर दिइरहनु भएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा चिकित्सकहरू आन्दोलनमा उत्रने भन्दाखेरि कुनै ठाउँमा आगलागी भयो र दमकलले हडतालसम्म जान्न भन्न मिल्छ?
त्यसमा जसले चाहिँ त्यो स्वास्थ्य सेवा ठप्प गर्ने गरी आन्दोलन घोषणा गर्दै हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्छु, यो चाहिँ विकल्प उपयुक्त होइन। त्यो अरूलाई पीडा पुग्ने गरी नगरौँ, होइन? पीडा त आफूले भोग्ने हो नि, आफूले पीडा भोगेर यो कुराको हामीले सन्देश दिने हो, अवेर गर्ने हो मान्छेलाई। आखिरी जनता जागेपछि कसैको केही लाग्दैन।
अब हामी अन्तिम समयमा निष्कर्षतिर जाउँ। डाक्टर गोविन्द केसीले अनसन के भयो भने तोड्नुहुन्छ, अन्तिममा यति भनिदिनुहोस् त।
मुख्य कुरा चाहिँ ऐनकै विषय हो। ऐनमा चाहिँ माथेमा आयोगले जे कुराहरू सुझावहरू राखेको छ त्यसको स्पिरिट चाहिँ आउनुपर्छ। काठमाडौँमा अरू थप चाहिँ मेडिकल कलेजहरू आवश्यक छैन, बाहिर पनि त्यो चाहिँ त्यसको नियमन गर्न सक्ने गरी, त्यहाँ पनि त्यसको चाहिँ वितरणको एउटा चाहिँ सन्तुलन हुने गरी, दूरदराजसम्म पुग्ने गरी मात्रै हुनुपर्छ भन्ने उहाँको जुन बटम लाइन हो त्यो बटम लाइन चाहिँ पुरा हुनुपर्छ।
त्यो भएन भने अनसन तोडिँदैन।
त्यो भएन भने तोड्दैन भन्नुभएको छ उहाँले।
तपाईँ के भन्नुहुन्छ त्यसो भए?
अब यहाँ
यसको यो मिडवे भन्छ नि, के हुन सक्छ?
हजुर, र म तपाईँलाई निवेदन गरौँ, हिजो पनि हामीले यो प्रतिवेदन चाहिँ लगभग फाइनल गर्ने कस्टमा चाहिँ फाइनल प्रतिवेदन ड्राफ्टकै बारेमा ड्राफ्टै राखेर हामीले माथेमा सरलाई र भगवान डाक्टर साहबले राखेर हामीले छलफल गऱ्यौँ। म यहाँ यो कुरा भन्न मलाई कुनै अप्ठ्यारो छैन। माथेमा सरले र भगवान डाक्टर साहबले पनि लगभग यो कुरालाई एक किसिमले भन्ने भने मौन समर्थनै छ। तसर्थ मेरो आग्रह के हो भने यो ऐन भनेको पनि सधैँका लागि कहिल्यै परिवर्तनै गर्न नसकिने गरी आउने होइन, तर ऐन आउँदैछ, यति कुरामा हामी ढुक्क हुनुपर्छ। डाक्टर साहबलाई अनुरोध के हो भने डाक्टर साहबका धेरै उहाँले उठाएका सकारात्मक मागहरू चाहिँ सम्बोधन हुँदैछ। फेरि आवश्यक पऱ्यो भने भोलि उहाँसँगै हामी पनि सडकमा आउँला नि त, भने त्यसलाई चाहिँ हामी राम्रो गर्नका निमित्त हामी सबैजना लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, यो छलफलमा सहभागी भइदिनु भएकोमा म यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, हामीलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले डाक्टर गोविन्द केसीको अनसन र चिकित्सा शिक्षा विधेयकका विषयमा केन्द्रित रहेर छलफल गर्यौं। निष्ठा र इमानपूर्वक राजनीति गर्ने हो भने चिकित्सा क्षेत्रमा सुधारको जरुरी छ। राजनीतिक छत्रछायाबाट चिकित्सा क्षेत्रलाई मुक्त पारिनुपर्छ। यो जनताको स्वास्थ्यसँग जोडिएको संवेदनशील विषय हो। यसमा राजनीति कदापि गरिनु हुँदैन। हामी यति आग्रह गर्छौँ, डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सबैजना गम्भीर बनुन् र चिकित्सा क्षेत्र सुधारका बाटोमा सबै लागुन्। हस् त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।